दशकौंदेखि विकेन्द्रीकरण स्थानीय सरकारको कुरा गरिरहँदा पनि चन्द्र शमशेरको पालादेखि नै शक्तिको मुख्य केन्द्रबिन्दुमा रहेको सिंहदरबारमा लाग्ने भिड चाहिँ घटेको छैन, बरु बढेकै छ। देशमा राणाकाल पञ्चायत हुँदै प्रजातन्त्र गणतन्त्र आइसक्दा पनि शासन सत्ताको मुख्य बागडोर सम्हालेको सिंहदरबार छ चाहिँ कस्तो, अनि नागरिकहरू यहाँ किन आउँछन्? आजको साझा सवाल सिंहदरबारबाट। सिंहदरबारलाई आम नागरिकले कसरी बुझेका छन्? अहिलेसम्म सिंहदरबार नदेखेका बझाङ र इलामका नागरिकलाई हामीले यही प्रश्न सोधेका छौँ।
को मुता ठुलो घर होला मान्नु, त्यहाँबाट कोठा हुन्ना ठुल्ठुला होइन, त्यस्तै काहीँ सिंह बनाएका हुन्ना कि को होला, तै ताही बाघ भालु पनि हुन्ना कि त्यहाँभित्र भनी मान्नु होइन। अनि त्यो काठमाडौँका बिच होला कि काहीँ धारा छेउतिर होला कि को होला त्यहाँ भनी तसै मान्नु।
सिंहदरबारमा हामी जहाँ मान्छेले झाइउन पाइउन भन्ने लागेको छ मेरो मनमा। ले होइन कति नेतासँग या पैसा तिरेर जानु पर्ला भन्ने सोचेको मैले त होइन। सर्वसाधारण मान्छेले जान पाइउन भन्ने लाग्छ।
सिंहदरबारमा को बस्ने, सिंह त बस्ने वनको बस्ने हो कि देशको बस्ने हो त्यो थाहा छैन। देशको सिंह बसेदेखि त जनताका छोराछोरीहरूलाई पनि राम्रो हुन्थ्यो होला नि त, तर वनको बस्छन् होला सायद जस्तो लाग्छ मलाई।
वरिपरि अब कम्पाउन्ड घेरेर अब बिचमा ठुलो भवन होला, अब सुरक्षा निकायहरू बस्ने, अब विशिष्ट व्यक्तिहरू, अब प्रधानमन्त्रीहरूदेखि लिएर अब ठुल्ठुला व्यक्तिहरू बस्ने ठाउँ होला जस्तो लाग्छ।
सिंहदरवार भनेको पहिले त दरबारै थियो होइन, पहिले राणाहरूले पनि त्यसमा भनौँ न शासन गर्दाखेरि बस्ने उनीहरूको दरबार हो। अहिले चाहिँ त्यहाँ प्रशासनिक कार्यालयहरू छ, जस्तै रेडियो नेपाल, नेपाल टेलिभिजन।
अब सिंहदरबार भनेको ठुल्ठुलो मान्छे बस्छ, हामी जस्तो बस्दैन होला, ठुल्ठुलै मात्रै बस्ने ठाउँ होला भन्छु नि सिंहदरबार।
सिंहदरबारमा अब ठुल्ठुलो नेताहरू अब झगडै मात्रै गरिरहेको हुन्छ होइन।
यी त भए कहिल्यै सिंहदरबार नआएकाहरूको प्रतिक्रिया। अब म सिंहदरबार आएकाहरूसँग कुरा गर्छु। सुरुमा म दक्षिणी गेटमा झुम्बिएकाहरूसँग कुरा गर्दैछु। तपाईँहरू कहाँदेखि आउनु भएको?
म मुगुबाट।
कतिजना आउनु भएको मुगुबाट?
हामी 15-16 जना छौँ।
कति दिन भयो त मुगुदेखि आएर?
यहाँ 20-22 दिन भइसक्यो। कहिले मन्त्री भेटिनुहुन्न, कहिले सचिवजी भेटिनुहुन्न, कहिले यहाँ पास नपाएर अब एकजना जान्छ भित्र, अब जस्तै म गएँ भित्र गएँ, फेरि बाहिर आएर पास लिएर आउनुपर्छ, अनि एकजना भित्र लियो, फेरि भित्र गयो, फेरि एकजनाको पास आउँछ, कि गाडीवालाले जान पाउँछ, कि अलिकति सुट टाई बाँधेको राम्रो सारी सारी लगाएको मान्छे जान पाउँछ। यस्ता हुम्ला जुम्ला पहाडबाट आएका मान्छेलाई अलिकति गाह्रो छ। बाहिरभित्र गर्दा गर्दै फेरि 2-3 बज्छ, 4 बजे कर्मचारी सब गइसकेका हुन्छन्, अनि पछिल्लो दिन आऊ, अनि फेरि त्यो दिन पनि हुँदैन। यस्तै यस्तै भइरहेछ।
अनि के कामको लागि आउनु भएको त यहाँ?
राराको चाहिँ ताल चाहिँ अब भू संरक्षण हुनु पर्यो, अनि तालचा विमानस्थलको व्यवस्थित हुनु पर्यो, गमगढीको सदरमुकाम बजार अब अधुरो भइरहेछ, त्यसको निर्माण कार्य सम्पन्न गर्नको लागि स्थानीय निकाय गाउँपालिका चाहिँ तोकिदिएको छ, यति मात्रै दिने भनेर, त्यहाँ माग धेरै भएको छ। त्यसैले उहाँहरू अब आन्दोलन गर्नुभयो।
हामीले अन्वेषणमा हिँड्यौँ,
किन गर्नुभएको आन्दोलन?
त्यो
किनभने हाम्रो माझ बिचमा कर्णाली छ, कर्णाली नदीले छेकेको छ। त्यो ठाउँमा एक हामीले टिकट छ पुग्नलाई, त्यहाँ पालिका जोडिने ठाउँ र भया हुनाले
वहीँ नगरेर यहाँ काठमाडौँसम्म किन आउनु भएको त?
उहाँको वास्तै नभएर केही मान्यतै नलागेर अनि यता पुग्यो।
हुन्छ, अब यहाँ चाहिँ के हुँदो रहेछ, म आज तपाईँहरूसँगै हिँड्छु है त।
ल हुन्छ त।
हुन्छ ल।
यहाँको लीला कस्तो कस्तो छ प्रष्ट मिडियाले थाहा पाउनुहुन्छ।
पहिलोचोटि आउनुभयो हो काठमाडौँ तपाईँ?
हेलो,
ए, अनि कुन ठाउँ बस्नु भएको छ काठमाडौँमा थाहा छ त तपाईँलाई?
कुनै थाहा छैन। आइसुन्दरा भन्यो, भोलि कलङ्की भन्छ, पर्सि अर्का ठाउँ भन्यो, त्यही गरी बस्यो हिँड्यो।
सिंहदरबारभित्र चाहिँ छिर्न पाउनु भएको छैन?
कहाँ भयो यहाँ त पाउनु कहाँ, यहाँ मुखको मान्छेले यहाँ छिर्न पाए त स्वर्गद्वारी भयो।
अब 20 जना भित्र जानलाई कम्तीमा 3-4 घन्टा लाग्छ त्यहाँ छ।
हस्, हामी कुर्छौँ नि त त्यसो भए।
हस् ल ल।
इन्ट्रान्स चाहियो नि त, फेरि जाने कहाँ त उहाँ?
अब त्यही त पर्यटन मन्त्रालय भौतिक योजनामा यस्तै मागको लागि जाने अनि कसरी जान्छ भने
होइन, त्यहाँ सिस्टम त पुरा गर्नु पऱ्यो नि त फेरि। होइन, हजुरको नाममा एकजना दुईजना हामी पठाउँछ, आफ्नो ठाउँमा छ, तर यो यत्रो ग्याङलाई त अनि गर्नु पऱ्यो नि त, पास आउनु पऱ्यो नि त।
त्यही सिस्टम त कसरी अन्त के गर्नु पर्यो?
पास आउन पर्यो, त्यसपछि हजुरहरूको चाहिँ के हुनु पर्यो त?
अब यस्तो छ,
नागरिकता हुनु पर्यो।
इन्ट्रान्स पास बिना हामीले पठाउने गरेको यहाँ चलन पनि छैन। यसका लागि तपाईँ एकजना प्रतिनिधि उहाँ अथवा कोही एकजना गएर भित्र कोर्डिनेट गरेर हामी यो यो कामको लागि यसरी आएको छौँ, हामीलाई पास चाहियो, हाम्रो समस्या यो भनेर भन्नुभयो भने सबैभन्दा उत्तम हुन्छ हामीलाई।
त्यही फेरि यति लामो टिमलाई अब कतिखेर अन्त ल जाउँ, ठिकै छ।
होइन, बोलेँ त मैले यो सिस्टमलाई नै ब्रेक गरेर हामीले कन्सिडर गर्न चाहिँ सकिन्न।
गाउँलेको बाटो हो नि, गाउँले भएर गणतन्त्र यहाँ सिंहदरबारमा गणतन्त्र पुगेको छैन।
होइन, बुझेँ त्यो कुरा, हामीले बुझ्यो कुरा पनि
उहाँले प्रोसेस बताउनु भयो र यो प्रोसेस जान्जेलसम्म 4 बजिहाल्छ। 4 बजेपछि के घर हेर्न जानु भएन।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब हामी जान्छौँ, यिनीहरू सबै यहाँ बाहिर बसिरहन्छन्। त्यहाँ चाहिँ बोलाउँदाखेरि हामी जान्छ।
दुईजना प्रतिनिधि गएर बाहिरको बारेमा बस्नु गर्नुहोस्। त्यस पछाडि
कति 4 बजे हुन पनि सक्छ, 2 बजे हुनसक्छ, कतिखेर पास आउँछ अनि उहाँहरू कतिखेर जानुहुन्छ। अब त्यहाँसम्म भित्र मान्छे मन्त्री सचिव भेटिने हो कि न थाहा छैन। ल मेरो काज ल जाउँ। सही साहब उहाँ एकजनालाई
यो मैले होइन उहाँलाई नदिने भन्ने मेरो इन्ट्रेस्ट छैन, तर यो चिजलाई चाहिँ अझै माथिबाट सिस्टममा आएर अझै ब्रेक होस् भन्ने मेरो धारणा हो, यही धारणा हो।
त्यही भन्नलाई त त्यही भन्नलाई त्यो आइरहेछ त भग्न त।
जानुहोस्।
ल जा दे जाउँ दे जाउँ।
ए ल,
बल्ल यस्तो छ के
मुख्य मान्छे चाहिँ बाहिर छुट्नुभयो, अनि कसरी मिल्यो त फेरि यहाँ बिचमा?
अब भन्छन् गरेर
भन्छु के फोन गर्नुभयो भित्र?
भन्छन्। सही हिसाबसँग हजुर प्रभु उहाँको जरुरी काम छ, हामीसँग लानुपर्ने छ, उहाँले मन्त्रालय चिन्नु भएको छैन भनेपछि अनि बल्ल सही हिसाबले छोड्नुभयो।
हजुर हजुर।
चन्द्र शमशेरको पालामा, राणाको पालामा हाम्रो हुम्ला जुम्लाबाट मान्छे आयो भने अब यहाँ सरकारको निकायमा भेट भएन भने उहाँ भद्रकालीबाट कराउँथे अरे, सरकार म फलानु कामले आएँ, मलाई अन्याय पर्यो सरकार भनेपछि चन्द्र शमशेरहरूले ए को कराइरहेछ, जाऊ जाऊ बाहिर जाऊ भनेर गएपछि अनि त्यो मान्छे बोलाइन्थ्यो। अनि उसको कुरा सुनेर अनि उसले सफाइ पाएर जान्थ्यो। अब अहिले त कराउँ भने ठुल्ठुलो वाल छ, अब लोकतन्त्रभित्र वालभित्र छ, अब जनता बाहिर वाल बाहिर छन्, लोकतन्त्र गणतन्त्र सब बाहिर रह्यो।
ए
उहाँ माओवादीको पूर्व सभासद हुनुहुन्छ नवराज धामीजी हुनुहुन्छ।
उतैबाट हो? कहाँबाट हो उहाँ चाहिँ? ए नमस्ते नवराजजी।
उहाँ पनि ओहो यस्तै यस्तै पर मान्छे ल्याएर 2 जना 3 जना भित्र मान्छे बोकेर सांसदको काम हामी नेताको काम त्यो भन्सार पास गरे जस्तो 2 जना मान्छे 3 जना मान्छे जस्तो अहिले मैले 8-10 जना ल्याउनु पऱ्यो, प्लेज गर्दै पास देखाउँदै अर्को गर्दै रिन्यू गर्दै ल्याउनु पऱ्यो नि।
हजुर हजुर, त्यहाँ अप्ठ्यारो पऱ्यो जस्तो। हजुर,
हो त्यो यस्तो जटिलता छ। उहाँले पनि 4-5 जना धौ धौ गरेर केही असैबाट केही सहीबाट केही सचिवबाट केही मन्त्रीबाट जिउ गराएर ल्याउनु भयो होला उहाँले।
कहाँबाट नवराजजी चाहिँ?
उहाँ मुगुकै हो,
मुगुकै हो? ए
मुगुकै
माओवादीको
ए
पूर्व सभासद।
सभासद हो।
ए हस् नवराजजी, हस्
हाम्रो पर्यटन मन्त्री जीवनबहादुर साई हुनुहुन्छ, उहाँसँग हामीले धेरै मागहरू प्रस्तुत गरेका छौँ। ती मागहरू अब उहाँले कति सम्बोधन गर्न सक्नुहुन्छ, बजेट आएको छैन, पूरक बजेट आएको छैन अब भन्नुभएको छ। अब हेरौँ, आशा गरिरहेछौँ उहाँले हामीलाई कति सन्तोष, अञ्चलवासीलाई देशवासीलाई कति सन्तोष पार्नुहुन्छ। यता ल ल ल ल हुन्छ। को छ माथि जा त, माथि धनकर्ण मल्ल र पुल्ती मल्ल भन्ने दुई ठाउँ छ। कसको त्यहीको परिचय पत्र नागरिकता छ भन्छन् के अरे। मन्त्रीज्यू राजदूतहरूसँग भेटघाटमा हुनुहुँदो रहेछ। त्यसपछि एउटा डेलिगेसन छ अरे, अनि एउटा डेलिगेसन अनि एउटा राजदूतसँग त्यो टुङ्गिएपछि अनि हाम्रो कर्णालीको टिमलाई भेट्न दिने भन्ने कुरा भइरहेछ। त्यति टाढाबाट भएन, 40,000 खर्च गरेर आइरहेको हुन्छन्। अब त्यत्रोबाट आइसकेपछि अब आज भेट भएन भन्दैमा हामीले फर्किनु त भएन। अब 15 दिन अर्को लागे पनि अब यहाँ कुरेरै भयो भने हामी यस्तै यो निरन्तरता आउँदै गर्छ।
हुन्छ। मुगालीहरूले पर्यटन मन्त्रीलाई भेट्न पाएनन्। म भने प्रधानमन्त्री कार्यालयतिर लम्किएँ।
बहिनी, यो खेलकुद मन्त्रालय कहाँ हो?
हजुर, खेलकुद मन्त्रालय हो, यहाँ लेखेको छ खेलकुद मन्त्रालय यता भनेर। तपाईँको परिचय दिनु न।
ए, मेरो नाम कर्म दुर्जम लामा हो। म चाहिँ ओभरअल डोल्पा मुगुर गाविस।
अनि खेलकुद मन्त्रालय चाहिँ किन जान लाग्नु भएको त अहिले?
खेलकुद मन्त्रालयमा हामीलाई एउटा चिन्ने मान्छे छ, त्यसले पानीको विषयमा चाहिँ एउटा कुरा छ, त्यसैले आएको।
पानी के भयो भन्नुभयो?
यो केन्द्रबाट पानी आएको, बाजेर आएको, त्यो एक ठाउँमा आवश्यकता छ, आवश्यकता ठाउँमा दिनु भन्ने कुरो चाहिँ गरेको थियो। त्यहाँ माथि चाहिँ हामी कर्मचारीले चाहिँ त्यहाँ नहुने भन्ने कुरा गरिरहेको छ। त्यसैले मैले चाहिँ यहाँ सिंहदरबारमा आएको छ।
ए, अनि अहिले त्यहाँ खेलकुद मन्त्रालयमा चाहिँ तपाईँले चिनेको मान्छे छ, डोल्पाको मान्छे?
हाम्रो डोल्पाको होइन कि यो हाम्रो यहाँ सरकारको मान्छे कोहीको त्यो कर्मचारीहरू छन्।
अनि यहाँ सिंहदरबारमा चाहिँ अरू के के कामको लागि आउनुभयो त?
अरू काम त्यो आजको लागि त म पानी मात्रले आएको थियो होइन। बाटो पनि त्यति यसले छैन, सरकारले भनेको भन्नु सकेको छैन। विद्युत पनि छैन, हामी गाउँतिर छैन। अहिले धेरै अप्ठ्यारो छ, यातायात बाटो पनि छैन। प्लेनको पनि त्यति राम्रोसँग आउँदैन, आए पनि यो टिकट धेरै महँगो हुन्छ। प्लेन कमसेकम हामी डोल्पा जिल्लामा ओभर डोल्पामा चाहिँ एयरपोर्ट चाहिँ 3-4 ठाउँमा भए त्यति राम्रो हुन्छ। अब दुई ठाउँ मात्र छ, दुई ठाउँ पनि तल्ल धेरै तल्लोमा छ, 2, 4, 5 दिन आउनुपर्ने कुरा हुन्छ। त्यसैले धेरै नै हामीले अप्ठ्यारो आवश्यकता छ।
त्यहाँ बसेर अप्पर डोल्पामै बसेर भन्दा चाहिँ केही लागेन, अनि तपाईँ काठमाडौँ आउनु भएको भन्नलाई?
सरकारले त्यति चाहिँ हामी दुर्गम क्षेत्रले चाहिँ गरेको छैन, हेरेको छैन।
अनि सबै थरी सिंहदरबारले हेर्ने रहेछ?
होइन, तर छनु त यो सिंहदरवार जस्तो छ हामी डोल्पामै छ, डोल्पाको सदरमुकाममा छ। तर त्यहाँ कर्मचारीहरू चाहिँ त्यो यस्तै हुन्छ, पक्ष विपक्ष जस्तो कुरा हुन्छ।
ए, भनेपछि कर्मचारी पनि पार्टी पार्टीको छ।
अब भनेपछि हामी यो एउटाको अर्को पार्टी छ भने कर्मचारी काम गर्ने अर्को पार्टीको एउटा छ भने त्यही मान्छे ठिकै ठाउँ पाएपछि त त्यो कामै गर्नु मान्दैन। त्यो कर्मचारीहरूले चाहिँ पोलिटिक खेलेर चाहिँ काम नगरेको हुनाले हामीले यहाँसम्म आउनुपर्ने बाध्यताहरू छ।
तपाईँ के गर्नुहुन्छ डोल्पामा?
डोल्पामा म लामा पढाउँछु, लामा हो गर्नु।
ए, अनि सिंहदरबार चाहिँ आइजाइ गरिराख्नुहुन्छ तपाईँ उसो भए?
आइजाइ होइन, आइजाइ पनि कुनै कुनै टाइममा चाहिँ आउँछौँ, त्यो पनि गेटमा चाहिँ आउनु अप्ठ्यारो छ धेरै। पास लिनुपर्ने, पास दिए पनि 2-3 घन्टा कुराउनु पर्ने, नागरिकताहरू चाहिँ ओरिजिनल भए पनि डुप्लिकेट नभए पनि नपठाउने, त्योहरू कुराहरू चाहिँ नेट छ। सरकारले चाहिँ यो टिप्टिन हो कि यो टिप्टिनको सो क्षेत्रको टिप्टिनको नागरिकता हो कि भनेर चाहिँ त्यो हाम्रो चाहिँ त्यसै उनीहरूसँग धेरै शङ्का गरिरहेछ।
हुन्छ, तपाईँको काम के हुन्छ? अहिले तपाईँ फर्किँदा पनि हामी फेरि भेटौँला नि है।
हुन्छ हुन्छ, हस्।
हस्, धन्यवाद।
मेरो नाउँ राजकुमार सहनी हो हजुर। धनुषा जिल्ला चक्कर गाविस वार्ड नम्बर 2 मा घर छ, क्षेत्र नम्बर 2 छ। 1-1.5 वर्षदेखि बच्चाको म उपचार गराइरहेको छु। यो सबै बिलै छ। सुरु प्रथममा हामी मल्लजीलाई प्रधानमन्त्रीको पिएलाई भेटेँ।
हजुर,
उसले म तपाईँको काम गरिदिन्छु भनेर म उसलाई पनि निवेदन दिएँ हजुर। त्यसपछि अब कसैले भनेर भन्नुभयो यो यस्तो सहायता जीवनजीले बुझ्नुहुन्छ। म जीवनजीलाई पनि दिएको मध्येमा 6 महिना भइसक्यो हजुर। प्रसौती गिरीमा हाम्रो श्रीमतीको यो टिमर निकालेको छ हजुर, अपरेसन गरेर यो सबै प्रमाणै छ यसमा।
उहाँहरूलाई के कामको लागि भेट्नु भयो त तपाईँले?
मैले यही कामको लागि कि अरू अरूलाई हजुर 4 लाख 5 लाख सबैलाई दिएको छ, 45 जनालाई दिएको छ र मेरो काम एउटा रुपियाँ उसास गरेको छैन हजुर।
तपाईँको श्रीमतीको उपचारको लागि मात्रै हो त?
मुटुको रोग छ हजुर यसको, श्रीमतीको छोराको किडनी फेल छ हजुर।
श्रीमतीको?
म यसरी नै मागी मागी म बच्चाको उपचार गराइरहेको छु।
ए, मृगौलाको तपाईँको छोरा धनुषा जिल्ला चक्कर 2 निवासी राजकुमार सहनीका छोरा जितेन्द्र सहनीको मृगौला रोगको उपचारार्थ सहयोग विवरण भनेर कसैले 500 कसैले 150 रुपैयाँ यसरी सहयोग गर्नुभएको रहेछ।
हजुर हजुर हजुर। स्कुलले पनि हजुरको स्कुलले पनि विद्यार्थीले बच्चा बच्चाले उसले गरेको छ।
कत्रो बच्चालाई मृगौला?
26 वर्षको छ हजुर, 26 वर्ष।
26 वर्षको। कति जति खर्च भयो त नि तपाईँको छोराको उपचारको लागि अहिले?
7 लाख रुपियाँ लागिसकेछ हजुर।
अनि सरकारले पनि यो यस्तो उपचारको लागि सरकारले पनि दिन्छ नि त, सरकारको चाहिँ
केही गरेको छैन बाबु, अहिलेसम्म दिएन, 2 लाख मात्रै दिए। सरकारले के हेर्छ हजुर गरिबको? सबै प्रमाण मगायो, गाउँको सिफारिस ल्याऊ, जिल्लाको सिफारिस, सिडिओको ल्याऊ, उसको जनस्वास्थ्यको ल्याऊ, सबै देखेर गरेको छ। यो सबैजनाले म काम गरिदिन्छु, म काम गरिदिन्छु, कसैले गरिदिएन। हेर्नु, अब उपरैवालाको सहायताले बाँच्छु, अब मागी मागी खाइरहेको छु।
के काम गर्नुहुन्थ्यो पहिला तपाईँ?
म पहिला घरै खेतीबारी गर्छु बाबु, माछा साछा मारेर माझी हुँ सहनी, उहाँबाट मैले यहाँ आएर बस्यो त अब कहाँ कहाँ कमाएर खाने।
काठमाडौँ बस्न थाल्नु भएको कति भयो तपाईँ?
3 वर्ष भइसक्यो हजुर, 3 वर्षदेखि बच्चालाई लिएर यहीँ छु।
3 वर्ष।
घर पनि छैन, मन्दिरमा बसेको छु हजुर। उपचार गरेर बेचियो, अब केही छैन, जग्गा पनि एक धुर पनि छैन। अब योभन्दा दुःखको कुरा कतिलाई सुनाउने, सबैलाई थाहा छ, शेरबहादुरजीलाई थाहा छ, विमल निधिलाई थाहा छ, रामकृष्णलाई थाहा छ, चिरञ्जीवी वाग्लेलाई थाहा छ, बलबहादुर केसीलाई थाहा छ, रामचन्द्र पोखरेललाई थाहा छ, रामशरण महतको थाहा छ, प्रकाश शरण महत अहिले यो परराष्ट्र मन्त्री छ उसलाई पनि थाहा छ।
त्यो सबैलाई भेटिसक्नुभयो तपाईँले?
तर कसैले केही गरिदिँदैन। चिन्नु त सबैलाई चिनेको छ।
के गरिदियो भनेदेखि चाहिँ तपाईँलाई सिंहदरबार धाइराख्नु पर्ने हुन्न।
हजुर, हाम्रो बच्चालाई ठिक गरिदियो भने मैले यो किडनीको लागि डाक्टर राम मनोहर लोहिया हस्पिटलमा दिल्लीमा बात गरेको थिएँ। 8 लाख आइसी लाग्छ। मैले पश्चिम पूर्वदेखि भद्रपुरसम्म धनगढीसम्म मैले मागेर 3 लाख रुपियाँ जम्मा गरेर बुझाएको थिएँ। त्यो पैसा पनि बुढियो, टाइममा पैसा भएन। गरिबलाई दिँदै दिँदैन, कसैलाई 50 लाख दिन्छ। यही सुजिता कोइरालालाई केही न केही 50 लाख रुपियाँ त्यसै दिनुभयो। त्यसमध्येमा हामीलाई पनि 5-7 लाख दिइदियो भने त हाम्रो बच्चाको त केही हुन्थ्यो हजुर।
हुन्छ, तपाईँको काम छिट्टै होस्, अब छोराहरूलाई छिट्टै सन्चो होस्।
शिक्षामा अरू त खासै त्यहाँ भेटै हुने गाह्रो छ, भेट्ने गाह्रो छ। होइन म
तपाईँहरू गफ गर्दै हुनुहुँदो रहेछ। नमस्ते, म एकछिन बसौँ यहाँ?
हस् हुन्छ,
हस्, कहाँदेखि आउनुभयो तपाईँहरू?
जाजरकोटदेखि।
जाजरकोट।
हजुर।
अनि यहाँ काठमाडौँ चाहिँ के कामले आउनुभयो तपाईँहरू?
खास कुरा चाहिँ अब क्याम्पसको जग्गा अहिले छैन, हाम्रो चाहिँ +2 को नाममा जग्गा छ, 235 रोपनी माविको नाममा जग्गा छ। अनि क्याम्पसलाई पनि हामीले थोरै जग्गा दिने निधो भयो। अनि त्यो भएर काठमाडौँ गएर तपाईँहरूले चाहिँ अब यो प्रोसेस चाहिँ सुरु गर्नु पऱ्यो, मन्त्रीज्यूसँग भन्नु पऱ्यो, मन्त्रालयमा भनेर आएको। अब यहाँ आएको चाहिँ 22 दिन भयो।
अनि को कसलाई भेट्नुभयो त अहिलेसम्म?
सचिवज्यूलाई एक दिन भेटेको थिएँ, अनि अरू सचिवालयको साथीहरूलाई कोहीलाई भेटेँ मैले।
अनि के भयो त कुरा चाहिँ?
कुरा चाहिँ मन्त्रीज्यू अहिले बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ फाइल उठाउने उहाँको जिम्मा हो, त्यही भएर चाहिँ मन्त्रीज्यू आउँदासम्म पर्खिनु पऱ्यो भनेर चाहिँ म पर्खिएको छु। अझै कति बस्नुपर्ने हो थाहा छैन।
काम हुनुपर्ने चाहिँ के हो खास तपाईँको? के गरिदिनु पर्ने यहाँबाट, जुन काम चाहिँ तपाईँ जाजरकोट सदरमुकामबाट गर्न सक्नु भएन?
शिक्षा नियमावलीमा एउटा संस्थाले अर्को संस्थालाई जग्गा दिन नमिल्ने, साटफेर गर्न मिल्ने भन्ने हुँदो रहेछ, दिन नमिल्ने भन्ने रहेछ। त्यसैले यो क्याबिनेटमा लिएर हामीले यहाँबाट चाहिँ क्याबिनेटमा लिइदिन्छौँ बाधा अड्काएको लागि चाहिँ भनेर उहाँहरूले भने हुनाले।
परिचय चाहिँ गरिएन।
हजुर
मेरो नाम चाहिँ विद्या चापागाई हो।
हजुर हजुर, म चिन्दछु हजुरलाई। मेरो चन्द्रबहादुर थापा, मेरो दशहरा 2 जाजरकोट।
हजुर,
धेरै मन्त्रालयहरूमा पनि मैले हाम्रो मान्य शक्तिबहादुर बस्नेतज्यूसँगै लागेर म 10-15 दिन उहाँको पछि पछि पनि दौडेँ। हामी जस्ता मान्छेहरू काठमाडौँ आउन सक्ने मान्छेलाई, सिंहदरबारभित्र छिर्न सक्ने मान्छेलाई त यस्तो छ, जसको आवाजै छैन, जो मान्छे आउनै सक्दैन, जो चिन्दै चिन्दैन, सिंहदरबारको नामै सुनेको छैन, त्यस्ता मान्छेको लागि त धेरै जटिल कुरा छ भन्ने कुरा मैले फिलिङ गरेको छु।
उहाँ दिदीहरू पनि जाजरकोटबाटै आउनु भएको भन्नुभयो, सँगै आउनुभयो हो तपाईँहरू?
हामीहरू हिजो 11 बजे आया हो। मेरो नाम कृष्ण कुमारी सिंह। अनि एउटा
यहाँ दिदीको नाम चाहिँ?
कमला कुमारी साई।
हजुर, के कामको लागि आउनुभयो तपाईँहरू चाहिँ काठमाडौँ?
2065मा दर्ता भएको सहकारी छ। जहाँ पनि अब महिला गरिबै त हुन्छन्। एक त जाजरकोट जिल्लै पछाडि हो, त्यहाँमाथि फेरि गाविस पनि त्यस्तै पछाडि परे। अब त सिंहदरबारमा के दरबार मार्फत कार्यक्रम अनि हुन्छ भन्ने कुरा सुन्यौँ हामीले। अनि अब सहकारीको लागि त कार्यक्रम त हुन्छ भन्ने सुन्यौँ। अनि एउटा प्रपोजल बनायौँ, आयौँ हामी। सिंहदरबारमा पस्दाखेरि त सुनसान भयो, बाहिर निस्क्यौँ। अब हामी त्यति टाढाबाट आया,
सिंहदरबार चाहिँ तपाईँ पहिलोचोटि आउनुभयो?
पहिलोचोटि हो यो सिंहदरबार पस्या म।
ए, अनि कस्तो लाग्यो त सिंहदरबार चाहिँ?
सिंहदरबार त अब त्यही पुचै हुने त हुने रहेछ, हाम्रो लागि केही होइन, गरिब गुरुवाहरूको लागि सिंहदरबार।
किन त्यस्तो लाग्यो तपाईँलाई?
सिंहदरबारभित्र कर्मचारी पनि छैन। त्यहाँ प्रधानमन्त्री कार्यालय पनि गयौँ।
अनि तपाईँ प्रधानमन्त्री कार्यालय चाहिँ खास किन जानुभएको त?
कृषि मन्त्रालय एउटा कागज हाम्रो पठाउनु थियो, त्यही पठाउन लागि गए।
के कागज,
हाम्रो महिलाहरूको लागि अनि यस्तै आय आर्जन गर्ने महिलाहरू यस्तै हुन्छ कि हामीहरू सहकारी मार्फत काम गर्ने,
के काम गर्ने त अनि आय आर्जनको लागि चाहिँ?
तरकारी खेती, बाख्रा पालन, त्यसपछि गएर कुखुरा पालन, अनि गरिब महिलाहरू हुन्छन् उहाँहरूलाई अलि आफ्नो खुट्टामा आफै उभिनलाई उहाँहरूलाई।
अनि त्यो काम त उता जिल्लाबाटै हुन्छ होला नि त, सदरमुकामबाटै हुन्छ होला नि त, यहाँ प्रधानमन्त्री कार्यालयसम्म किन आउनु पर्यो त?
अब जिल्लाबाटै हुने हो र सानो सानो काम हुन्छ, अनि अब त्यति ठुलो काम कहाँ हुन्छ त? अब त्यो अब सबै महिलाहरूमा कहाँ पुग्छ त? अनि पुग्दैन त्यो त।
अनि यहाँ भन्यो भने चाहिँ पुग्छ भन्ने लाग्यो तपाईँलाई?
अब यहाँ भएपछि अब ठुलो रकम हाल्यो भने महिलाहरू केही न केही अब गरिब महिलाहरू केही आय आर्जन गर्न सक्लान्।
ल हुन्छ, तपाईँहरूसँग कुराकानी भयो, अब गफ गर्दै हुनुहुन्थ्यो, म चाहिँ जान्छु।
हस् हस् हस्।
त्यसपछि म चिया पसलतिर लागेँ। तपाईँहरू चिया खाँदै हुनुहुँदो रहेछ, म पनि तपाईँहरू सँगसँगै बसेर चिया खाउँ भनेर गेटमा भेटेको थिएँ तपाईँलाई मैले, पास मिलाउन खोज्दै हुनुहुन्थ्यो, आइपुग्नु भएछ भित्र, कसरी आउनुभयो?
हजुर हो, हजुर। पास मगाएर आएँ सामाजिक।
ए, परिचय पनि दिइदिनुहोस् न,
म लक्ष्मी बराल, मेरो घर चाहिँ रौतहटमा पर्छ।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
पेसाले त म गाई फर्म सञ्चालन गरेका छौँ हामीले।
कानुन। ए हजुर,
सेवा चाहिँ मेरो राजनीति हो। यहाँ चाहिँ आएको बेला यसो अलिअलि जनताको कामहरू लिएर जाउँ, सुनाउँ गुनासो, जनताको गुनासो आफ्ना मन्त्रीहरू समक्ष, नेताहरू समक्ष भनेर आएको।
जनताको काम भन्नुभयो, कस्तो खालको काम लिएर आउनु भएको छ अहिले चाहिँ?
अब द्वन्द्व पीडित साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ अहिलेसम्म कुनै त्यो क्षतिपूर्ति राहत केही पाएको अवस्था छैन, त्यही कुराको जानकारी पनि राखौँ भनेर आएको खास।
मैले अरू सांसदज्यूहरूलाई पनि देखेको छु यहाँ।
म कौशल शाह, काठमाडौँ 6 नम्बर क्षेत्रबाट, मुस्लिम कम्युनिटीबाट। उनीहरू जनताकै काम लिएर आउँछन् धेरै जसो। बाटोघाटोको भयो, सिँचाइको काम भयो, जनताको व्यक्तिगत काम हुन्छ कति।
त्यो कामहरू के जिल्लाबाटै हुन सक्दैनन्?
धेरै जसो केन्द्रमै चाहिँ निहित भएको कारणले साथीहरू चाहिँ यहाँ आउँछन्।
तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ त उहाँहरूलाई?
हामी आफै सँगै गएर उनीहरूको कामलाई भनी पनि दिन्छु, आफूबाट हुने काम गराइ पनि दिन्छु अगाडि बसेरै।
तपाईँहरूले भनेर हुने, उहाँहरूले भनेर नहुने काम चाहिँ कस्तो हुन्छ त?
अब हामी त एउटा सांसद हो, सांसदको कुनै पनि काम चाहिँ चाँडै कसैले नकार्न मिल्दैन। फेरि हामी नाजायज काम लिएर जाँदा पनि जाँदैनौँ, त्यसकारण उहाँले चाहिँ गर्नै पर्छ हाम्रो काम।
म चाहिँ रामेश्वर ढुङ्गेल, म भक्तपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुँ।
खास मान्छेहरू चाहिँ सिंहदरबारसम्म हाम्रो पहुँच भएन भनेर भन्छन्, त्यो भनाइ के हो?
सांसद भनेको चाहिँ विधेयक बनाउने, ऐन कानुन बनाउने हो। हामीले विकास निर्माण हेर्ने होइन। यद्यपि 59 देखि स्थानीय निर्वाचन नभएको कारण अनि उनीहरूको सानोतिनो कामदेखि विकास निर्माणका कामहरू चाहिँ उहाँहरूले चाहिँ जुन अपेक्षा गर्नुभएको छ त्यो हामी मार्फत हुनुपर्ने भयो हुनाले अहिले सबै सिंहदरवार आउनुहुन्छ।
सिंहदरवार घुम्दै गर्दा मैले चाहिँ अहिले ताप्लेजुङबाट एमालेका सांसद भूपेन्द्र थेवेलाई भेटेको छु। भूपेन्द्रजी, खास किन आउनुहुन्छ तपाईँहरू सिंहदरवार चाहिँ?
यहाँ विभिन्न मन्त्रालय छ, देशै सबै यहीँबाट छ। निर्वाचन क्षेत्रमा के लान सकिन्छ, बाटो कसरी खनाउन सकिन्छ, विद्युत कसरी पुर्याउन सकिन्छ, खानेपानी कसरी पुर्याउन सकिन्छ, स्वास्थ्य सेवा सुविधा कसरी लान सकिन्छ र आफ्नो जनता कसरी सुखी राख्न सकिन्छ भन्ने चिन्ता जनप्रतिनिधिलाई अहोरात्र हुन्छ। तर यहाँभित्री के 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 मिलेको छैन। जस्तो दुध दुहुँदै गर्दा गाईले दर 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 दुध दिन्छ नि, कसो कि गर्दा लुकाइहाल्छ क्या दुध, त्यो दुध लुकाए जस्तो खल्लोपना चाहिँ हामीलाई पनि भइरहेछ। मेरो ब्याग छ, अब आज पर राखेको छु, ब्याग बोकिरहेको छु, त्यहाँ लेटर प्याड बोकिरहेको छु, प्रत्येक मन्त्रालयमा धाउँछु, के पो पाइन्छ कि जनतालाई केही दिनु सक्छु, कुद्छु, दुनियाँ खुट्टा खिन्छ हेर्नुहोस्, कहिले कहिले त गलिन्छ, म त सुगर रोगी मान्छे, सुगर डाउन हुन्छ, ऊ त्यहाँ गएर चाहिँ यसो चिया खाजा खान्छु, फेरि कुद्छु, यस्तै छ मेरो दिनचर्या।
किन कुद्नुहुन्छ त्यसरी तपाईँ?
सुविधा जिल्लामा लानु सकिन्छ कि भन्ने त हुन्छ नि जनप्रतिनिधिलाई, विकासको कामको लागि।
विकासको कामको लागि। तपाईँले त्यसरी विकासको कामको लागि सिंहदरवार चाहिँ कति चक्कर काट्नुपर्छ, कहाँ कहाँ जानुपर्छ?
सिजन लाग्छ हामीलाई पनि। अब जस्तो फागुन, चैत, वैशाख चाहिँ सांसदहरूलाई धेरै मन्त्रालय धाउने सिजन हो, किनभने अब हाम्रो बजेट चाहिँ जेठ 15 गते ल्याउनुपर्छ। त्यो बजेट ल्याउनुभन्दा अगाडि धेरै जिल्लाको योजनाहरू हाल्न सकिन्छ कि, योजनाहरू छुट्याउन सकिन्छ भनेर मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग हामीले बारम्बार धाउनुपर्छ।
धाएन भने चाहिँ के हुन्छ त?
धाएन भने अब आफ्नो निवेदन जाँदैन, आफ्नो कुरा अगाडि बढ्दैन, अब जसले उछिन्यो त्यसले लाने जस्तो चाहिँ यहाँ हाबीजाबी नै हुन्छ। अलिकति पहुँचाला नेताहरूको जिल्लामा क्षेत्रमा अलिक ठुल्ठुलो योजनाहरू ड्याङ ड्याङ जान्छ। नेपालको सिंहदरवार भनेको मलाई बुझ्न निकै कठिन छ, यहाँ कसले कहाँ खेलाउँछ, कसले के चाहिने, यहाँ अब एउटा चाकाचुली रचिन्छ, के हुन्छ होइन। अब यहाँनिर आज को को कहाँ खेल्छ, को कहाँ खेल्छ, यस्ता खेलहरू भइरहन्छ।
तपाईँले चाहिँ खास नागरिकहरू किन सिंहदरवार आएको देख्नुहुन्छ?
फल्ना ठाउँमा स्कुल चाहियो, फल्ना ठाउँमा खानेपानी चाहियो, फल्ना ठाउँमा स्वास्थ्य चाहियो। वास्तवमा जनताको आधारभूत समस्या लिएर नै प्रत्येक नागरिकताहरू यहाँ आएका हुन्छ।
तर त्यो गर्नको लागि सिंहदरवार नै आउनुपर्ने हो त?
त्यही भएर त स्थानीय निकायको निर्वाचन नहुँदाखेरि यो पीडा छ त जनतालाई। म 20 वर्ष स्थानीय गाउँ विकास समितिमा बसेको मान्छे, म त फेरि लिम्बू समुदायको मान्छे। अब यहाँ लापा खेल्यो नि मर्ने गरी, अनि अब हाम्रो ज्येष्ठ वार्ड अध्यक्ष या गाउँको सुब्बा, उपाध्यक्ष या अध्यक्ष, ऐ तल्लो घरको साइला तैँले किन दाजु कुटिस्, यहाँ ऊ फुलको थुङ्गा र एक बोतल रक्सीलाई खुट्टा ढोक मिल्यो। अहिले त न वार्ड अध्यक्ष चाहिँ मिलाउने, न गाविस अध्यक्ष चाहिँ मिलाउने, सानो मुद्दा पऱ्यो गयो चौकीमा। एउटा चाहिँ नि माथिल्लो गाउँको ठुल्दाइले मिलाउने केस पुलिसमा पुग्छ, जिल्ला प्रशासनमा पुग्छ, अदालतमा पुग्छ। यो सबै स्थानीय निकाय नहुँदाको दुःख हो।
तपाईँहरू पूर्व सांसद दुवैजना यहीँ भेट्नुभयो।
हजुर।
सिंहदरबारभित्रै प्रधानमन्त्रीको कार्यालय अगाडि के कामको लागि आउनुभएको थियो होला टेकेन्द्रजी?
अधिकांश कामहरू अहिले पनि हाम्रो संरचना, हाम्रो सिस्टम भनेको सिंहदरबारबाटै हुन्छ।
राणाकालमा पनि सिंहदरबारभित्रै आउनु पर्यो, पञ्चायतमा पनि सिंहदरबारभित्रै आउनु पर्यो, प्रजातन्त्रमा पनि त्यही। अब अहिले गणतन्त्र आइसकेपछि सङ्घीयताको कुरा चल्दै गर्दा पनि हामी सिंहदरबार आउनुपर्नेछ भनेर भन्नुहुन्छ। यो कस्तो व्यवस्था यो?
देशको एउटा प्रशासनिक मुख्यालय त्यसको भूमिका त रहन्छ नै सदाकाल। बिस्तारै पावर प्रत्यायोजनको प्रक्रिया सुरु हुन्छ, सङ्घीयता मार्फत त्यो अझ बढी हुन्छ। अहिले जो हामी यहाँबाट गर्दैछौँ त्यसको आधाभन्दा बढी कामहरू हामी प्रान्तीय मुख्यालय र गाउँपालिका नगरपालिकाको मुख्यालयबाट गर्नेछौँ।
रेणुजी, अब अहिले चाहिँ ठ्याक्कै उहाँले भन्नुभयो नि साना ठुला कामका लागि सिंहदरबार हामी अहिले आयौँ, भेटघाटमा थियौँ भनेर। अहिले चाहिँ तपाईँ सानो कामको लागि आउनुभएको थियो कि ठुलो कामको लागि?
अब कुन कामलाई सानो भन्ने, कुन कामलाई ठुलो भन्ने होइन। अब गाउँको जनताको एउटा सिँचाइ कुलोको काम यता आउँदाखेरि सानो होला, तर उता जनताको लागि त्यो धेरै ठुलो काम हुन्छ। काम सानो ठुलो भन्दा पनि अब पब्लिकले अराएपछि आउनु पर्यो। अब जबसम्म स्थानीय निकायहरू आफ्नो पावर गेन गर्दै जान्नन् त्यतिन्जेलसम्म त यहाँ चक्कर काट्नुको विकल्पै रहेन नि त।
अहिले चाहिँ ठ्याक्कै के कामको लागि आउनुभएको थियो?
र हाम्रो चाहिँ सुदूरपश्चिममा केही आङ्गिक क्याम्पसहरू भएका छन्, त्यसका लागि चाहिँ दरबन्दीको कुरा अर्थमा गएर रोकिएको छ। तिनी कुराहरू अलि फास्ट ट्र्याकबाट लैजानु पर्यो, किन पूरक बजेटको तयारी पनि हुँदैछ। जस्तो शिक्षाले फाइल दिने हो अर्थमा, अनि त्यसपछि अर्थले स्वीकृत गर्ने, त्यसैले पहिले शिक्षा हेर्नेलाई क्लियर गर्नु पर्यो, अनि त्यसपछि उनले अर्थलाई भनिदिने हो।
तर तपाईँहरू आफै आउनु हुँदो रहेछ भन्छन् गर्न।
यसलाई मैले मेरो भाषामा भन्नुपर्दा सार्वजनिक काम फास्ट ट्र्याकमा हाल्नको लागि गरिएको दौडधुप हो।
कतिको गर्नुपर्छ यो दौडधुप तपाईँले?
यो बहुत गर्नुपर्छ। यो कसैलाई वेट घटाउनु छ भने त्यसले चाहिँ पोलिटिक्स जोइन गरेर सिंहदरवार राउन्ड लगाए हुन्छ। फेरि कहिले कोही आएको हुँदैन, कहिले कोही आएको हुँदैन, एउटा सानो कर्मचारी नआउँदाखेरि फाइल उठिरहेको हुँदैन।
टिकेन्द्रजी, तपाईँले जिल्लाबाट आफैले गर्न नसकेको काम चाहिँ यहाँ केन्द्रमा आएर सिंहदरबारभित्र धाइराखेर भएका कामहरू चाहिँ के के छन्? एउटा दुईटा उदाहरण छन् भने दिनुहोस् न।
जस्तो उदाहरणको लागि अहिले म आएको हाम्रा केही बस्तीहरू जहाँ विद्युतीकरण धेरै ढिलो भयो तर पनि त्यो कम्प्लिट भएन ट्रान्सफर्मर अभावको कारणले। अहिले कृषि क्याम्पस स्थापनाको काममा म आफै अहिलेसम्म 5-7 चोटि आइसकेको छु डेलिगेसन। सम्भवतः केही समयपछि फेरि आउँदैछ, त्यो प्रधानमन्त्रीलाई नै भेट्नुपर्ने हुन्छ, शिक्षा मन्त्रीलाई पनि भेट्नुपर्ने हुन्छ। अहिले भर्खरै म यहाँ ओर्लिँदै गर्दा एउटा डेलिगेसन मेरो आफ्नो गृह ठाउँ झलारीबाट आएको छ कृषि मन्त्रालयमा। हाम्रो पार्टीका नेताहरू मन्त्री भएको बेलामा, हाम्रो पार्टीका नेता प्रधानमन्त्री अर्थमन्त्री भएको बेलामा स्वाभाविक रूपमा उहाँहरूको अपेक्षा हुने नै भयो। त्यसका निमित्त हामीले उहाँहरूको नेतृत्व गरेर आइदिनु पर्ने अवस्था बन्छ। यो समय समयमा बनिरहन्छ।
जुन जुन कामहरूको लागि तपाईँ सिंहदरबार धाइराख्छु भन्नुभयो, उहाँले अलिअलि योजनाहरू सुनाउनु भयो, यी सबै कामको लागि खास आउनै पर्ने हो सिंहदरबार?
स्वचालित सक्रियता त्यो भइदिएको भएपछि त फोन कलमा पनि गर्नुपर्ने हुँदैन थियो। तर अब यहाँ चाहिँ आफै नभेटिकन तपाईँले चाहिँ अलि बढी दबाब नदिइकन हुने काम पनि हाम्रो फाइल कुनै कुनामा बसेर धुलो खाइराख्ने खालको स्थिति जो हुन्छ त्यसले गर्दाखेरि आइराख्ने बाध्यता त्यहाँबाट सिर्जना हुन्छ।
सिंहदरबारमै हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेललाई पनि भेट्यौँ। गोविन्दजी,
अब यहाँ मान्छेहरूको विभिन्न कारणले उहाँहरू आउनुहुन्छ। मैले सुनेअनुसार कसैले पार्किङको लागि पनि सिंहदरबार आउनुहुन्छ, अर्को चाहिँ यहाँ हाइजिन रूपमा नास्ता छ त्यो खान पनि आउनुहुन्छ, कसैले कार्यकर्ता भेट्न पनि आउनुहुन्छ। जस्तै अब सभासद आउनुभयो, डेरा सानो छ, अब सिंहदरबारमा भेटौँ, खाजा नास्ता पनि सस्तो। कोही चाहिँ योजना नयाँ योजना थप्न अथवा स्वीकृति गराउन अथवा जिल्लामा परेका योजनाहरू मन्त्रीकामा धाएर चाँडै काम गराउन, टेन्डरिङ गराउनको लागि पनि आउनुहुन्छ। अब कसैले अब सरुवा बढुवाको लागि पनि सिंहदरबारै आउनुहुन्छ। अब राजनीतिक नियुक्ति खाने मान्छे पनि बिहान घर घर धाउनुभन्दा पनि मन्त्रीहरूलाई आएर यहाँ हरेक ठाउँमा गएर भेट्न सजिलो, त्यसरी पनि आउनुहुन्छ।
त्यसरी सिंहदरबार चक्कर लगाउनु पर्ने यो कस्तो खालको व्यवस्था बनाएको?
अब यो चाहिँ पार्टीका अफिसहरूमा पनि त्यहाँ अब पार्टीका नेताहरू कम भेटिने। अर्को कुरो चाहिँ जुन रातो किताबमा कार्यक्रम पर्यो र जिल्लामा कार्यक्रम गइसक्यो, त्यो कार्यक्रमलाई जिल्लाबाटै राम्रोसँग कार्यान्वयन गरिदियो भनेदेखि मान्छे नेताहरूकोमा धाउनु थिएन होला।
यो हाम्रो भाग 1 र भाग 2 भन्ने हुन्छ। जिल्लाको ससानो कार्यक्रमहरू चाहिँ भाग 2 भन्ने चलन छ। यदि त्यसलाई जिल्ला विकास समितिले नै पब्लिस गर्ने, त्यहीँबाट नै त्यो कार्यक्रम हुने भएदेखि थुप्रै मान्छे यहाँ आउँथेन, किनभने सानो सानो कार्यक्रम त्यहीँबाटै हुन्थ्यो।
तपाईँ योजना आयोगमा हुँदाखेरि चाहिँ सानसाना कामहरू, कतिसम्म साना कामहरू लिएर चाहिँ मान्छेहरू आएका हुन्छन् अथवा?
मन्दिर भयो, अब 10वटा घरमा खानेपानीको पनि लिएर आउँछ मान्छेहरू। दुर्गम गाउँ छ, 10वटा घर छ, तर ठुलो लगानी छैन, तर त्यसको योजना नपरेस् त ऊ फेरि सिंहदरबारमै धाउँछ।
अब हामीले भेट्दाखेरि चाहिँ ठुला सहरबाट भन्दा पनि हजुर गाउँबाट अनि अझै दुर्गमबाट भनौँ न, विकट कर्णालीदेखि अनि तराईका केही जिल्लाहरूका पनि हामीले सर्वसाधारणहरूलाई भेट्यौँ।
ग्रामीण क्षेत्रबाट। हजुर, ग्रामीण भेगको मान्छेहरूको विकासमा स्वामित्व छ। खानेपानी योजना, बाटो, सिँचाइ सबैमा उनीहरूले स्वामित्व लिन्छन्, ओनरसिप लिन्छन् र त्यो आफै गर्छन्। सहरको बाटो घाटो, विद्युत सप्लाई सबै सरकारले अथवा सरकारी निकायले गरिदिन्छन् भन्ने जुन एउटा मानसिकता छ सहरमा, उहाँहरू विकासको लागि कम दौडधुप गर्नुहुन्छ।
सिंहदरवार आएर मागेपछि चाहिँ पाउन सक्ने सम्भावना बढ्ने अनि सिंहदरवार आएर मागेन भनेदेखि चाहिँ नपाउने भएपछि त यसले कस्तो सन्देश दिन्छ?
हजुर, आइहाल्छ। सिंहदरवार आउँदैमा पाउँछ भन्ने त छैन, तर निर्णय गर्न सक्ने क्षमता यहीँ सिंहदरबारले राख्छ र रिसोर्सेस पनि सिंहदरबारले राख्छ। डोल्पाको मान्छे खानेपानी छैन, हाम्रो योजनै परेन, हामी खाना पाएन रुँदै आएपछि तपाईँ चाहिँ चाहे त्यो खानेपानीको मन्त्रालय होस् चाहे योजना आयोग, त्यहाँ चाहिँ सकारात्मक रूपले सोच्ने कुरै हुन्छ। सबैले एउटा भावनात्मक रूपमा चाहिँ त्यो सम्बोधन गर्न प्रयास गर्छ, जुन चाहिँ प्रक्रियागत ढङ्गले ठिक पनि नहुन सक्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले हामी झन्डै 110 वर्ष अगाडि बनेको सिंहदरबारको मूल भवन अगाडि छौँ। हामीसँग हुनुहुन्छ सिंहदरवार बनाउने तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरका पनाति पशुपति शमशेर राणा। सिंहदरवार भन्ने बित्तिकै तपाईँ के सम्झिनुहुन्छ?
त्यो बेलाको राणा महाराजले यो एउटा नयाँ व्यक्तित्व, आधुनिक व्यक्तित्व आफ्नो प्रदर्शन गर्ने दरबार बनाउन खोज्यो।
भनेपछि सिंहदरवार चाहिँ एउटा व्यक्तित्व पनि हो उसो भए।
हो, उसले यो मुलुकलाई नयाँ दिशामा लैजाने आफ्नो अठोट प्रदर्शन गर्न खोजेको हो। कलाको स्वरूपमा, आर्किटेक्चरको स्वरूपमा मल्लकालीनबाट फरक मुलुक अब पुरानो स्थितिमा छैन, एउटा नयाँ बाटोमा लाग्यो भनेर देखाउन खोजेको हो।
तपाईँको हजुरबुबा मोहन शमशेर राणाकालकै अन्तिम प्रधानमन्त्री भनौँ होइन, उहाँ प्रधानमन्त्री हुँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
महाराज 5 वर्ष त
5 वर्ष। सम्झना छ तपाईँलाई बाल्यकालको? तपाईँको सम्झना जोडिएको छ सिंहदरबारसँग?
अहिलेको सिंहदरवार र त्यो बेलाको सिंहदरवार ठुलो फरक छ। अहिले जहाँ तहीँ जथाभावी बनाइदिएको छ भवनहरू। त्यो बेला त यो मूल दरबार थियो, ग्यालरी बैठक थियो,
त्यो भनेको अहिलेको प्रतिनिधि संसद भवन।
अहिले पहिला संसद बस्ने ठाउँ थियो नि, त्यो बाहेक त यो चाहिँ पुरा खुला बगैँचाहरू, पोलो खेल्ने ठाउँहरू विभिन्न थिए।
हजुर, तपाईँहरू चाहिँ यो दरबारमा बस्नुहुन्थ्यो?
यही दरबारमा बस्थे।
यो मूल दरबारमा? हजुर।
यो दरबार त यसको अगाडि भाग हो कि मेरो बाजेको धेरै नाति नातिना थिए कि, हामी सँगै पढ्थ्यौँ, सँगै खेल्थ्यौँ।
राणाकाल ढलेपछि चाहिँ तपाईँ कहिले फर्किनु भयो सिंहदरवार?
त्यो पछि मेरो बुवा दिल्लीमा एम्बेसडर भइबक्स्यो, म त्यहाँ गएँ। अनि त्यहाँबाट चाहिँ बेलायतमा पढ्न गएँ, लगभग 10 वर्षै बाहिर पढेँ। 22 सालतिर म फर्केँ।
सिंहदरबारसँगको तपाईँको बाल्यकालको सम्झना अनि यसको शक्तिको त्यो तपाईँले महसुस गर्न सकेर तपाईँ राजनीतिमा आउनुभएको हो?
यो मुलुक बनाऊ भन्ने मलाई चाहिँ उम्मेद थियो। नेपाली जनतालाई तत्कालीन अवस्थाभन्दा अत्यन्त राम्रो अवस्थामा लैजाउँ भन्ने मेरो उम्मेद थियो। त्यो किसिमले आएको हो। मैले कुनै त्यो तत्कालीन ग्लोरी सम्झेर आएको होइन।
राणाकालदेखि शक्तिको केन्द्रमा भएको सिंहदरबारले नागरिकको इच्छा आकाङ्क्षालाई चाहिँ कतिको समेट्न सकेको छ त?
राणाकालमा पनि अब दासत्व प्रथा चन्द्रशेखर महाराजले अन्त गरिबक्स्यो, अनि सती प्रथा अन्त गरिबक्स्यो, काम भएको थिए आफ्नो समयमा।
तपाईँलाई चाहिँ नागरिकहरूले सिंहदरबारबाट के अपेक्षा गरेका छन् जस्तो लागेको छ?
अब उनीहरूको उन्नति हुनु पर्यो। अब त्यत्रो भूकम्प यो मुलुकमा गयो, $4.1 बिलियन चाहिँ यो मुलुकमा आयो। अब त्यो खर्चै गर्न सकेको छैन।
यही भएको मूल भवन होइन?
हो, यही भत्किया छ, यो बनाएको छैन होइन, 2 वर्ष भइसक्यो।
पञ्चायतकालदेखि अहिलेसम्म मन्त्री, सांसद, पार्टीको नेता भएर लामो समय राजनीति पनि गर्नुभयो, तर एउटा सानो पुल बनाउन, बिजुलीको पोल माग्न, शिक्षक दरबन्दी माग्नको लागि भनेर चाहिँ नागरिकहरू अझै पनि सिंहदरबारै आउनुपर्ने यस्तै नीति बनाउनु भयो तपाईँहरूले त्यतिखेरदेखि अहिलेसम्म?
सबै सिंहदरबारै आउनुपर्छ भन्ने त हालत छैन कि तपाईँको। कैयौँ काम स्थानीय निकायले गर्छ। सिन्धुपाल्चोककै एक किसिमको कुराहरू जताततै बाटो बनाएको छ। अब राम्रो बनायो नराम्रो बनायो त्यसले पहिरो हुन्छ हुँदैन आफ्नै ठाउँमा छ। बनाउनु त बनाएको छ नि, कोही यहाँ आएर बनाएको छैन, त्यहीँको त्यहीँबाट बनाएको छ। त्यसैले एकतिर तपाईँले भने कुरा पनि महत्त्वपूर्ण काम त यहीँ हुन्छ, तर धेरै कामहरू स्थानीय निकायबाट पनि गरिने थालिएको छ।
तर अब राणाकालमा पनि यहाँ अगाडि गेटमा चाहिँ लाइन लागेर मलाई सरकार मलाई फलानु यो चिज चाहियो भनेर भनिने त्यो खालको जमानाबाट अब अहिलेसम्म पनि हामीले त्यहाँ दक्षिणी गेट जहाँबाट सिंहदरवार प्रवेश पाउँछन् सर्वसाधारणहरूले, हामीले चाहिँ त्यहाँ लाइन लागेका मान्छेहरू देख्छौँ।
अनि त्यो बेला त स्थानीय निकाय नै थिएन नि। अघि भर्खर तपाईँ आउनुभन्दा अगाडि एकजना मान्छे मलाई फोन गर्यो, सर्वोच्च अदालतमा मेरो यो मुद्दा परिरहेको छ, त्यसमा पैरवी गरिदिनुहोस् भन्यो है। त्यस्तो त हुन्छ नि। अनि यो चाहिँ राजदूतहरूले, विदेशी राजदूतले महाराजलाई क्रेडेन्सियल्स पेस गर्नको लागि बनाएको भवन हो। मलाई आउँदा प्रमाणपत्र
अहोदाको प्रमाणपत्र, यसलाई चाहिँ त्यतिखेर के भनिन्थ्यो?
ग्यालरी बैठक,
राणाकाल पछि चाहिँ यो भवनमा के के भयो?
पहिलो संसद यहाँ बस्यो होइन। अब त्यो पहिलो संसद जसमा चाहिँ बीपी कोइराला प्रधानमन्त्री हुनुभयो होइन,
त्यसपछि 15 साल यता चाहिँ यो संसद भवनको रूपमा रहँदै आयो।
प्रयोग भयो।
तपाईँ चाहिँ कहिले प्रवेश गर्नुभयो यहाँ?
म यहाँ प्रवेश गरेँ, म राष्ट्रिय पञ्चायत सदस्य भएर प्रवेश गरेँ।
हजुर, अब अहिले त फेरि संसद भवन पनि यहाँ छैन।
छैन, संसद त अब त्यो सरिहाल्यो नि।
तपाईँ आफै पनि अब राष्ट्रिय पञ्चायतको सदस्य भएर 3 चोटि होइन, त्यसपछि बहुदल कालमा पनि तपाईँ 3 चोटि त सांसद बनेरै यो भवनभित्र छिर्नुभयो।
हो,
यो संसद भवनले चाहिँ नागरिकलाई के दिन सक्यो जस्तो लाग्छ तपाईँलाई?
प्रजातन्त्र दिनको अभिव्यक्ति दिने हो। त्योसम्म त गरेको छ।
गणतन्त्र आइसकेको अवस्थामा चाहिँ सिंहदरबारबाट नागरिकले पाउनुपर्ने उनीहरूले अपेक्षा गरे अनुसारको कुराहरू प्राप्त गरेका छ जस्तो लागेको छ कि छैन त?
उनीहरूले जुन आशा गरेका थिए त्यसको चाहिँ छेउकुना पनि पूर्ति भएको छैन।
पहिला राष्ट्रिय पञ्चायतको सदस्य हुँदा र बहुदल पछि तपाईँ सांसद हुँदा चाहिँ के फरक भयो त? केही फरक अनुभूति नागरिकले गर्न पाए त?
होइन, त्यो त धेरै फरक भयो नि त, किनभने त्यो वाक्य स्वतन्त्रता बडो कम थियो कि पञ्चायतमा हुँदाखेरिमा चाहिँ प्रजातन्त्रको पनि अनुभूति कम हुन्थ्यो होइन। अब बहुदलीय प्रजातन्त्र लागू भएपछि मुलुकमा स्वतन्त्रता, वाक स्वतन्त्रता, मानिसले प्रजातान्त्रिक व्यवहार गर्न पाउने यी जम्मै कुराहरू बढे। तर जुन ढङ्गबाट विकास हुनुपर्ने, जुन ढङ्गबाट मुलुकले उन्नति पाउनुपर्ने त्यो चाहिँ हुन सकेन।
यो हामी अहिले जहाँ बसिरहेछौँ यो चाहिँ त्यति बेलाको पुतली बगैँचा।
हो, त्यति बेला त पुतली बगैँचा भन्दै नभन्नु, सम्पूर्ण माथिसक्यो, खासै केही अंश बाँकी छैन। यो कहाँ यस्तो यस्तो रङ्ग न रङ्ग बगैँचा कहाँ हुन्थ्यो? त्यो बेला त असाध्यै राम्रो बगैँचा थियो,
यसरी मासिएको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
रौँ जस्तो लाग्छ। मासिएर यो अवस्थामा पुगेर देख्दाखेरिमा त साँच्चीकै मलाई चाहिँ दिक्कै लाग्छ।
हजुर, अहिले चाहिँ हामीहरू सिँचाइ मन्त्रालय, ऊर्जा, सिँचाइ अनि जल, हजुर तिनटै यहीँ छ, तर तपाईँले एउटा मात्र हाँक्नु भएको थियो होइन?
सिँचाइ रहेछ, सिँचाइ हो यो त, यो तिनटै यहाँ छ। ए होइन, त्यो बेला त सबै एउटै मन्त्रालय। म पहिला जलस्रोत मन्त्री हुँदा ऊर्जा, सिँचाइ, खानेपानी त्यो एउटैमा हुन्थ्यो।
हजुर, अनि किन यसरी फुटाइन्छ त अहिले? अब घर थप्न होला कि
अब धेरैजनालाई सन्तुष्ट पार्नु परेको छ, अनि त्यहाँ मन्त्रालय फुटाउने काम हुन्छ। मैले तिनटै मन्त्रालय हाँक्दाखेरिमा केही कठिनाइ महसुस गरेको थिइनँ।
भनेपछि काममा चाहिँ खास गाह्रो हुन्थेन।
त्यो बेलामा चाहिँ कर्मचारी तन्त्र पनि असाध्यै बलियो थियो।
अहिले चाहिँ के कर्मचारी तन्त्र अलिक फितलो भएको, काम नगर्ने भएको हो?
धेरै वर्ष भयो म मन्त्री नभएको हो कि, अब महसुस नगरेको कुरा सुने अनुसार चाहिँ पहिला जस्तो छैन।
सिंहदरवार छिर्ने सर्वसाधारणसँग मात्रै होइन, हामीले यहाँका कर्मचारीहरूसँग पनि कुराकानी गऱ्यौँ।
मेरो तुलसा देवी बस्नेत हो। हजुर, हजुरको थाहै हो।
थाहै कर्मचारी हो, कहाँ हो घर?
घर त मेरो यहाँ धादिङ।
हाम्रो चाहिँ नि भक्तपुर
नाम चाहिँ?
हजुर हजुर।
बिजु कार्की।
मेरो नाम चाहिँ विद्या चापागाई हो। तपाईँ चाहिँ कति वर्ष भयो यहाँ
थोरै जागिरै पछि पाइयो, अब 2-4 वर्ष मात्रै बाँकी छ, 20 वर्ष पुगेर 21 वर्ष लाग्यो आइसक्यो।
पेन्सन त भइसक्यो नि त तपाईँको त है, मेरो बाँकी छ अझ।
हजुर, पेन्सन भयो, 21 लाग्यो नि त।
कर्मचारी भएर सिंहदरबार छिरेको चाहिँ कति वर्ष?
छिरेको चाहिँ 35 वर्ष भयो, 35 वर्ष भयो।
35 वर्ष भयो।
अहिले जनसङ्ख्या वातावरण नै हो।
ए, तपाईँको चाहिँ
प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषद।
भनेपछि तपाईँको चाहिँ प्रधानमन्त्री अलि ठुलो
अझ उहाँकै ठुलो पऱ्यो नि मन्त्रालय त होइन।
मान्छेहरूसँग तपाईँको देखभेट अलि धेरै बाक्लो हुने भयो त्यसो भए।
त्यही त
काम परे ठुलो मान्छे छेउमा जाइने हो क्यारे, नभए हाम्रा कुरा कसले सुन्दा होला नि ठुला मान्छेलाई।
हो।
तपाईँहरूले सुरुमा यहाँ सिंहदरवार छिर्दाखेरि सिंहदरवार कस्तो देख्नु भएको थियो?
कति राम्रो राम्रो थियो त्यो बेलामा त होइन, यस्तो कुनै यस्तो फोहोर मैला पनि थिएन, कति सुग्घर सफा थियो, मान्छेको भाव भोग पनि राम्रो थियो त्यतिखेर होइन। अब अहिले आएर म केही कुरै बुझ्न सकेन। ल काम गर्ने तरिकाहरू पनि त फरक छ अहिले होइन।
निकै
कोही काम गरिरहेका हुन्छन्, कोही कामै नगरिरहेका हुन्छन् होइन।
त्यस्तो नै हुन्छ।
किन हुँदैन हजुर, भइहाल्छ नि, ठुल्ठुलो ठाउँको मान्छेले ठुलै आउँछ, हामीलाई त त्यस्तो भन्नै आउँदैन, डर लाग्छ अहिलेसम्म के।
35 वर्ष यहाँ बस्दाखेरि पहिला आउने कस्ता खालका मान्छेहरू सिंहदरवार आउँथे, अहिले कस्ता मान्छे आउँछन्?
पहिला त अलि थोरै नै मान्छे आउँथ्यो नि त, त्यति धेरै आउँदैन थियो, अलिअलि आउने राम्रै मान्छे थियो।
थोरै कार्यालय थियो नि त यहाँ त, कहाँ थियो र? अब अहिले त सबै कार्यालय जति यहाँ आइसक्यो।
घरै थिएन,
अब छिटछिटो सरकार बदलिँदाखेरि आज आएको हाकिमहरू चिन्न नपाइकन भोलि हुँदाखेरि चिनिँदैन, पर्सि हुँदा अलिक चिन्न थाल्यो, फलानु नाम हो फलानु हाकिम भन्दा निकोर्सी हुँदा अर्को सरकार आउँछ, त्यो गइसक्छ।
राम्रै गरौँ, आफ्नो इमान्दारी नै बिचराको भित्राउँ भन्ने कुरा हो क्या हाम्रो।
सरकार चाहिँ धेरै फेरिएको देख्नुभयो तपाईँहरूले, याद छ?
अलिअलि मोटामोटी 10-15 जनाको मन्त्रीज्यूको त अलिअलि नाम आउँछ होइन। अब 45 जना मन्त्रीकै ड्युटी गरिसकेँ मैले त।
तपाईँ सुरुमा सिंहदरबारको गेटभित्र छिरेर कर्मचारी बन्दाखेरि र अब अहिले तपाईँ पेन्सन पकाइसक्नुभयो होइन, के फेरिएको देख्नुभयो त यहाँ?
हजुर, भवनहरू बढे, यसै फेरियो, सबै कर्मचारी एकै ठाउँ भइयो, यही फेरिया छ, पत्र लिएर बाहिर जानु परेन, फलानु कार्यालय फलानु कार्यालय सबै यहीँ नै भइयो।
काम सजिलो भयो।
कर्मचारीहरू आउनुहुन्छ सरुवा बढुवा भएर धेरै दिन बस्ने होइन, यी हाकिमहरू पनि अब 2 महिना 3 महिना बस्नु नपाइकन हेरफेर भइरहेको हुन्छ।
तपाईँको काम हामीले रोक्यौँ है बिचमा। हस्,
ल धन्यवाद।
तारो गरेर नि गर्ने।
तपाईँले 35 वर्ष अगाडि देखेको सिंहदरवार र अहिलेको सिंहदरवार चाहिँ के फरक छ?
अब भन्दाखेरि त पहिलाको भन्दा त अहिले रमाइलो भयो होइन, मन्त्रालय नै धेरै बन्यो, अब कहाँ कहाँदेखिको मान्छे आएर देख्न पाइन्छ। म जहाँको त्यहीँ छु होइन, त्यहाँबाट म छिर्दाखेरि बिहान मलाई डर लाग्थ्यो कि दुईतिरबाट आर्मी यसरी बस्ने, बन्दुक यसरी तेर्साएर अब 6 बजे त ड्युटी आइपुग्नु पर्ने है। अब डरै डरै आउँथेँ कि तिनीहरू एकदम कराउने, सिटी लगाउने होइन, के के भन्ने, उनीहरूलाई त के को डर भएर नभए यो त्यो बन्दुक पड्क्यो भने त म मर्दिनँ भन्ने डर पनि लाग्थ्यो। त्यस्तो पनि लाग्थ्यो। अलिखेर अलिक दौडेर उ यहाँतिर आइपुगेपछि त पड्किन्थ्यो सबै बन्दुक बुढो बुढो पार्ने के। त्यो बेला एकदम घरै धेरै छैन, मान्छे छैन, कति थियो होला 8-10 वटा मन्त्रालय होला थियो, त्यस्तै थियो होइन। र
सिंहदरबारभित्र चाहिँ खास कस्ता कस्ता खालका मान्छेहरूको आइजाइ चाहिँ बढी तपाईँले देख्नुभयो?
अब त्यो त मन्त्रीज्यूहरूलाई भेट्ने मान्छे त हरेक तालको मान्छेहरू आउँछन् नि होइन। अब दुःख पाएर त आउने होला नि, दुःख नपाएको आउँछ र होइन, सुख पाएको आउला न अलि धेरै ठुलै कुरा गर्नलाई।
सुख पाएका नै आउँछन् कि?
अब त्यो हामीलाई मन्त्रीज्यूको भित्र घन्टी बजाएर चाहनु त पऱ्यो गएपछि अब उहाँहरूले बोलेको कुरा त सुनेर बस्नु भएन हामी त अगाडि होइन। इङ्ग्लिसबाट बोल्नुहुन्छ, हामीलाई एउटा अक्षर लेख्न आउँदैन क्या भन्ने।
ठुला मान्छेको ठुलो कुरा भन्नुभयो, त्यो ठुलो कुरामा चाहिँ के के जस्तो ठुलो कुरा पर्छ होला त?
अनि के कुरा होला र, अब इङ्ग्लिस कुरा बढ्या हुन्छन्, विदेशी आएका हुन्छन्, उहाँहरूको भित्र गोप्य कुराहरू होला केही होइन। यसलाई चाहिँ यही हो,
त्यही कर्मचारीले अलि बढी राजनीति गर्छन्, काम चाहिँ धेरै गर्दैनन् भनेर चाहिँ धेरै गुनासो गर्छन् के।
अब हामीलाई आउँदैन राजनीति गर्नु होइन, गर्नेले त गर्छन्, ठुलो लेखा पढाइ हुने बाटो हुनेले त गरि नै रहेका छन्, टिभीमै देखिरहेको छ छैन र। अब करारमा त अलिअलि ठुलो बडा मन्त्रीज्यूहरूको सचिवको मान्छेहरू कोही बस्छन्। अब मेरो पनि सिद्धो होइन, म जान्छु अब है त, म लागि मलाई मार्छन् अब धेरै बेर भयो।
हुन्छ हुन्छ हुन्छ, हस्। सिंहदरवार वरपर अनि आसपासमा भेटिएका नागरिकहरूसँग कुराकानी गरिसकेपछि अहिले चाहिँ म मुख्य सचिव सोमलाल सुवेदीसँग कुरा गर्न उहाँकै कार्यकक्षमा आइपुगेको छु। सिंहदरबारभित्र छिर्ने दक्षिणी गेटमा चाहिँ जहिले पनि भिड लागेको देखिन्छ, किन होला त्यस्तो?
मूलत यो नीतिगत हिसाबले जिम्मेवार सचिवालय हो, तर लामो समयदेखि स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि नहुँदा कतिपय जरादार तहबाट समाधान हुने समस्याहरूको बारेमा यहाँ गुनासो लिएर आउने अवस्था हुन्छ। यद्यपि ती समस्या समाधान गर्न फेरि वहीँ नै जानुपर्ने हुन्छ।
जस्तो तपाईँ अब प्रशासनिक क्षेत्रमै काम गर्नुभएको लगभग 3 दशकभन्दा लामो भइसक्यो, तपाईँले यो बिचमा चाहिँ कस्ता कस्ता खालका मान्छेहरू चाहिँ सिंहदरबारभित्र आएको देख्नुभएको छ?
साँच्चै सेवाग्राहीको सङ्ख्या चाहिँ निकै कम हुन्छ। एउटा सेवाग्राहीको एउटा समस्या पर्यो अथवा लाभग्राहीको भने जस्तो अपेक्षा मिट भएन भने त्यसलाई लिएर आउने धेरै हुनुहुन्छ। अब त्यसलाई सहजकर्ता भनौँ, एकदम सकारात्मक भाषामा सहजकर्ताहरू धेरै हुने भए हुनाले पनि भिड देखिने हो। जस्तो तपाईँलाई उदाहरण भन्यो, ढुङ्गागिटी बालुवाको चाहिँ मैले देखेको धेरैचोटि वातावरणीय प्रभाव मूल्याङ्कनको लागि चाहिँ होइन यहाँ वातावरण मन्त्रालयमा जानुपर्छ अरे, त्यहाँ जानुपर्छ अरे, छिटो गर्न पाए हुन्थ्यो भनेर धेरै मान्छेहरू म कहाँ पनि, म स्थानीय विकासमा सचिव हुँदाखेरि पनि आएको देखेँ। अनि कुरो बुझ्दै जाँदा के रहेछ भने ठेकापट्टा दिइसकेका हुँदो रहेछ उहीँ जिल्लैले, जीविसैले अथवा चाहिँ अब कुनै अरू कुनै निकायले। अब त्यो ठेकेदारले ढिलो गरिरहेको हुन्छ, काम गरेर यहाँ डकुमेन्टै आएको हुँदैन, एकैचोटि यहाँ आएर भनेर गराउन सकिन्छ कि भन्ने एउटा प्रमाणहरू तथ्यहरू बिना नै प्रभाव पारेर काम गराउन सकिन्छ कि भन्ने अभिष्ट राखेर आउनेहरूको सङ्ख्या चाहिँ धेरै नै छ। अथवा सहयोग गराएको देखाउँ, मेरो पहुँच देखाउँ भन्ने पनि हुन सक्छन्।
तर त्यसरी काम हुन्छ भने त त्यसले पनि प्रमाणित गर्यो नि होइन र?
होइन, काम त अल्टिमेटली होइन, त्यसमा आखिरी काम त उहीँ जानुपर्छ नि।
फेरि
ती टाढाबाट मान्छेहरूले चाहिँ आफ्नो पहुँच देखाउनको लागि पनि बुझेकै मान्छेले पनि कतिपयले के भने होइन यो त उहीँ जिल्लैमा हुने हो भनेर नभनिदिने, आइहाल्यो एकचोटि भेटौँ नि त मन्त्री भन्ने हुन्छ।
तपाईँले सहजकर्ता भन्नुभयो नि, हुन त त्यसको अरू कुनै शब्द पनि हुनसक्छ होला होइन, तर तपाईँले भन्नुभएको त्यो सहजकर्तामा चाहिँ को को पर्छन्?
होइन, अब सहजकर्तामा पहिला त अब मलाई अब पार्टीका मान्छेहरू पर्नुहुन्छ होइन, कोही अब प्राइभेट सेक्टरको पनि हुनसक्छ, विज्ञान प्रविधि बुझेको मान्छे पनि हुनसक्छ। जस्तो अब कस्तो पनि आउँछ भने अब अर्को मन्त्रालयमा प्रक्रिया भइरहेछ, ल है मन्त्री परिषद आउँछ यसो हेरिदिनु होला अथवा सहजीकरण गरिदिनु होला, छिटो गरिदिनु होला अथवा प्रक्रिया छोड्याइदिनु होला अथवा सकिन्छ भने प्रक्रिया मिचिदिनु होला भन्ने खालको अपेक्षा लिएर पनि मान्छेहरू आउँछन्, जुन कुरो हुँदैन।
हामीले भेट्दाखेरि चाहिँ एउटा सानो खानेपानी आयोजना, एउटा पम्प सेट, एउटा ट्युबवेल, एउटा शिक्षकको दरबन्दी, हलकाराको दरबन्दी जस्ता कामहरू लिएर पनि नागरिकहरू सिंहदरबारभित्र आएको देख्यौँ। त्यस्तो कामको लागि पनि सिंहदरवार नै आउनुपर्ने हो।
हेर्नुहोस्, त्यति सानसानो कुरा चाहिँ गाविसले सक्छ, गाविसले विनियोजन गरेको पनि हुन्छ, जीविसले पनि दिइराखेकै हुन्छ, खानेपानी कार्यालयले पनि दिइराखेको हुन्छ। त्यो चाहिँ काठमाडौँ आउने बहाना हो। यसको कारण के हो भने तजबिजमा स्रोतहरू वितरण गरिन्छ भन्ने भ्रमले पनि त्यो कुरा चाहिँ आएको हुनसक्छ।
अनि कर्मचारीको सरुवा बढुवाको लागि पनि
अब त्यो नागरिक सरोकारभन्दा व्यक्तिको सरोकार बढ्ता हुन्छ। सरुवा भनेको कोही 3 वर्ष एकै ठाउँ बसेर सरुवा हुँदा पनि त्यहीँ जान पाए हुन्थ्यो अथवा नजिक पाए हुन्थ्यो भन्ने हुन्छ। साँच्चै मर्का परेको मान्छे त यहाँ भन्दा पनि धेरै चाहिँ सुविधा लिनको लागि, त्यहाँभित्र भएको अधिकतम फाइदा लिनको लागि त्यो प्रयोजनलाई आएको हुन्छ।
तर मन्त्रालयकै पनि विभिन्न मन्त्रालयको, स्थानीय विकास मन्त्रालयदेखि अर्थ मन्त्रालयका पनि थुप्रै त्यस्ता बजेटहरू हुन्छन्। अझ फेरि मन्त्रीले तोक लगाउने त्यो चलन पनि यथावतै छँदैछ। त्यसले त तजबिजी अधिकार चाहिँ सिंहदरबारभित्र राखेको होइन, अनि नागरिक आउन बाध्य भएनन् र
अब त्यस्तो साह्रै थोरै हुन्छ होला भए पनि। पहिला मन्त्रालयले आयोजनाहरू बिचबिचमा बाँड्ने थियो, त्यसलाई चाहिँ एकमुष्ट विनियोजन नगरी रकम राख्ने चलन थियो, जुन चाहिँ हामीले पहिला त्यही हटाउनुपर्छ भनेर हामीले सूत्रमा राखेर विनियोजन गरेका छौँ। अब काहीँ अन्तिममा, वर्षको अन्तिममा खर्च नभएर रहेको कुरा अर्थ मन्त्रालयको सहमतिमा त्यस्तो हुनसक्छ।
तोक लगाउने मन्त्रीजीहरूले तोक लगाउने जुन प्रचलन छ यो चाहिँ तजबिजी हो कि होइन?
तोक यस्तो छ, एउटा फरक छ, एउटा फरक छ। पहिला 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 तोक लाएर चाहिँ यहीँबाट दिने थियो भने अहिले तोकै लाए पनि पैसा तलै जान्छ, त्यो खालि कागज जान्छ के, त्यो त खालि भ्रम मात्रै हो, त्यो अन्न होइन, त्यो त अनावश्यक दबाब मात्रै हो।
तर त्यसको लागि त फेरि सिंहदरबारभित्र आउनै पर्यो, धाउनै पर्यो।
मन्त्रीको तोकमा जस्तो योजना दिने भन्ने काहीँ पनि छैन।
कागज तल गयो, काम तलै होला, तर अधिकार त फेरि माथि नै रह्यो नि।
कागज त होइन, छैन, त्यो मान्छेलाई भ्रम हो कि कागज तल पठाइदिएपछि गरिदिन्छ कि दबाब दिन सकिन्छ कि भनेर आउने हो, नत्र भने त तपाईँको जिल्ला परिषद, गाउँ परिषद, नगर परिषद सबै छँदैछ नि, तोकबाट केही पनि हुँदैन अहिले।
सिंहदरवार प्रवेशको कुरामा निकै अप्ठ्यारो छ हामीलाई, झन्झटिलो भयो, अनि सिंहदरवार प्रवेशमै पनि हामीलाई रोक लगाइन्छ भनेर नागरिकहरूले धेरै गुनासो गर्नुहुन्छ। यो कडा नै बनाउन खोजेको कि यसलाई सहज बनाउने तपाईँहरूको सोच छ?
होइन, यहाँ आउनु पर्ने नआई नआउने मान्छे आउने हो, अब काम नभएको मान्छे त आउने जरुरी विषय होइन। र संसारको सेन्ट्रल सेक्रेटारिएटमा, केन्द्रीय सचिवालयमा कहाँ चाहिँ यति सजिलो पाउँछ?
तपाईँहरूलाई पनि गाह्रो हुन्छ होला यहाँबाट पास पठाइदिने के गर्ने भनेर।
होइन होइन, त्यो त सिस्टमको कुरा हो, त्यो त अब सेक्युरिटीको हिसाबले आएका विषयहरू हुन्। र पहुँचै भएर पनि के हुन्छ, अब पहुँच आउँदैमा केही कुरो पाइहाल्ने त होइन।
हस्, धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
फेरि भेट भयो तपाईँसँग, अनि काम कति बन्यो त?
हजुर
तपाईँ त त्यो क्याम्पस भवन बनाउने काममा आउनुभएको थियो, अनि यता कृषिमा चाहिँ
हजुर, यता कृषिमा पनि यसो यो चाहिँ के किसान आयोग बनिएको छ, अनि किसान आयोगमा के के चाहिँ छलफल हुँदैछ भनेर चाहिँ त्यसको के रहेछ नर्म्स यसो बुझौँ भनेर आएको।
त्यो चाहिँ कोसँग बुझ्नुपर्ने तपाईँले?
मन्त्रीज्यूसँगै एकछिन भेटेर बुझौँ भनेको।
त्यो आयोगको विषयमा नि मन्त्रीज्यूसँगै भेट्नुपर्ने त? अरू कर्मचारीहरूले बताइदिनु भएन?
निर्देशक अरूलाई त म त्यहाँ चिन्दैन, सबैलाई म चिन्दैन। मन्त्रीज्यूसँग एकछिन अस्ति अब त्यहाँ गएर भेटे हुनाले उहाँसँग चाहिँ चिनजान थियो, त्यही भएर भेटेँ।
ल हुन्छ, हस्, तपाईँको काम बनोस् अब।
हस् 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 हस्, thank you.
ल हस्, तपाईँको काम भयो त?
हजुर हुँदैछ।
के भयो त कुरा, के भन्नुभयो अनि कसलाई भेट्नुभयो?
ए कुरा चाहिँ उहाँले चाहिँ हुन्छौँ भन्छ। प्रधानमन्त्री भेट्यो, त्यो हाम्रो खानेपानीको प्रधानमन्त्रीले भेटेर चाहिँ यो काम चाहिँ अब तपाईँको गर्छौँ, छिटो हुन्छ भन्छ। उहाँले चाहिँ हुन्छ अब तपाईँ जिल्लामा चाहिँ जानुहोस्, जिल्लामा गइसकेपछि यो चाहिँ अब हामी चिठीहरू पनि यहाँबाट पठाउँछौँ, त्यो काम चाहिँ होल हुन्छ भन्छ।
ए खानेपानी तथा सरसफाइ मन्त्रालयको मन्त्रीज्यूले तोक लगाइदिनु भएछ।
हजुर।
मुगु भन्छ नि त यहाँ त,
ए मुकु होइन, मुकोट।
मुगु लेखेको छ, मुगु जिल्ला मुकोट लेखेको छ नि त यहाँ त।
ओ मुकुट, ए डोल्पा छैन यहाँ, डोल्पा।
तपाईँको त डोल्पा भन्नुभयो नि त, यहाँ त डोल्पा त लेखेको छैन। हेर्नुहोस् त, उपरोक्त सम्बन्धमा मुगु जिल्ला मुकोट गाविस खानेपानी योजना आर्थिक वर्ष 2073 सालको बजेटमा समावेश भएको योजनामा वडा नम्बर छुट्न गएकोमा सो योजनालाई वडा नम्बर 5 भनी कायम गरिदिनु। मुगु छ यहाँ, डोल्पा लेखेको छैन।
ओ फेरि जानुपर्ने हुन्छ यो, कस्तो हेत्तेरी डोल्पा लेखेको छैन होइन अनि।
छैन, यहाँ चाहिँ डोल्पा लेखेको रहेछ।
ए
निवेदक तपाईँको नाम चाहिँ डोल्पा भनेको छ, तर यहाँ चाहिँ मुगु लेखेको छ, डोल्पा लेखेको छैन। तपाईँले प्रधानमन्त्री भन्नुहुन्थ्यो, यहाँ चाहिँ खानेपानी तथा सरसफाइ मन्त्रालयका मन्त्रीको चाहिँ तोक लगा रहेछ।
ए हजुर हो, हेत्तेरी यसले नै फर्काउनु जान्छ।
अहिले फर्केर जानुहुन्छ? ए ल हुन्छ हुन्छ,
हस् है, हस् त।
ल जानु जानु, तपाईँ फेरि उहाँ हिँड्नु होला, अब 4 बज्न लाग्यो।